विदेश पठाइदिन्छु भनेर कुनै व्यक्तिले चाहिँ तपाईसँग पैसा लियो तर विदेश पठाएको छैन भने अब त्यो व्यक्तिबाट तपाईले आफ्नो पैसा कसरी उठाउने, त्यसको लागि चाहिँ वैदेशिक रोजगार विभागमा कसरी उजुरी गर्ने भन्ने सन्दर्भमा र तपाईले चाहिँ त्यो व्यक्तिलाई भौचर मार्फत चाहिँ पैसा पठाइदिएको छ, हालिदिएको छ भने त्यो भौचर चाहिँ तपाईसँग रहेको छ भने अब त्यो भौचरको प्रयोग गरेर चाहिँ जिल्ला अदालतमा कसरी मुद्दा दर्ता गर्ने, के भनेर मुद्दा दर्ता गर्ने र आफ्नो पैसा कसरी उठाउने भन्ने सन्दर्भमा चाहिँ योभन्दा अगाडि मैले भिडियोहरू बनाएर चाहिँ मेरो युट्युब च्यानलमा अपलोड गरेको छु, टिकटक च्यानलमा पनि अपलोड गरेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सर्च गर्नुहोस् अनि सर्च गरेर यसो तलतिर स्क्रोल गर्नुभयो भने तपाईँले चाहिँ मेरो त्यो भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। म यहाँ सानो सानो राखिदिनेछु। अब तपाईँ चाहिँ मानव वैदेशिक रोजगार विभागमा पनि जानुभयो तर तपाईँको काम भएन, त्यहाँ पनि तपाईँलाई के के भन्यो पठाइदियो। अब तपाईँ मैले भने जसरी नै फेरि यता जिल्ला अदालतमा पनि जानुभयो, भौचर बमोजिमको पैसा चाहिँ दिलाइ भराइ पाऊँ भनेर मुद्दा पनि दर्ता गर्न जानुभयो, तर त्यहाँ चाहिँ वकिलको फी पनि लाग्छ, कोर्ट फी पनि लाग्छ। त्यो गर्दाखेरि त पैसाको सत्यनाश होइन। अब वकिलको फी तिर्नै पर्यो, कोर्ट फी अर्थात् अदालतमा चाहिँ तपाईँले मानौँ 10 लाख रुपियाँ पठाएको छ भने त्यो 10 लाखको कोर्ट फी अदालतमा दर्ता गर्नु पर्यो। ओहो, त्यो हिसाबले त महँगो रहेछ भनेर चाहिँ अब तपाईँलाई त्यहाँबाट पनि म जाँदिनँ भन्ने जस्तो फिल भयो भने अब वैदेशिक रोजगारीको लागि भनेर तपाईँलाई चाहिँ विदेश पठाउँछु भनेर पैसा लियो तर विदेश पनि पठाएको छैन, फिर्ता पनि दिएको छैन भने त यो त सरासर ठगी पनि त हो नि त। सो तपाईँले ठगीमा पनि त्यो व्यक्तिलाई चाहिँ जाहेरी दिन सक्नुहुन्छ। यसरी ठगीमा त्यो व्यक्ति विरुद्धमा चाहिँ तपाईँले जाहेरी दिइसके पश्चात त्यो व्यक्ति उप चाहिँ पक्राउ पुर्जी जारी भएर समातिन्छ। मानौ त्यो व्यक्ति चाहिँ यदि काठमाडौँमा छ, किनकि धेरै जस्तो एजेन्टहरू मेन पावरहरू खोलेर चाहिँ एजेन्टहरू त्यहाँ बसेका हुन्छन् र तपाईँलाई विदेश पठाइदिन्छु भन्दै काठमाडौँमैबाट कुनै एजेन्टले काठमाडौँ बसेरै तपाईँबाट लाखौँ पैसा लिइरहेको अनि विदेश नपठाइदिइरहेको धेरै एजेन्टहरू चाहिँ काठमाडौँमा हुन्छ। यदि तपाईँको पनि त्यसरी नै पैसा ठगेको छ, पैसा लिएको छ, विदेश पठाइदिन्छु भन्दै पैसा तपाईँसँग असुली गरेको छ भने तपाईँले चाहिँ काठमाडौँ उपत्यकाको जुन जुन अपराध अनुसन्धानको कार्यालय छ त्यहाँ गएर पनि ठगीमा त्यो व्यक्ति विरुद्धमा चाहिँ ठगीमा चाहिँ उजुरी दिन सक्नुहुन्छ। त्यसरी उजुरी दिँदै गर्दाखेरि चाहिँ तपाईँलाई जुन ठग्यो त्यो जुन थाहा पाएको मिति हुन्छ, त्यसरी पैसा पठाएको तपाईँले त्यसरी चाहिँ ठगेको थाहा पाएको मितिले एक वर्षभित्रमा चाहिँ तपाईँले चाहिँ त्यही काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा गएर चाहिँ उजुरी दिनुपर्ने हुन्छ। अब तपाईँलाई के डाउट लाग्न सक्छ भन्दाखेरि यसरी उजुरी दिँदैमा चाहिँ त्यो व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ त, पहिला भएको छ त, के काम हुन्छ त हाम्रो भन्ने डाउट पनि लाग्न सक्ला। किनकि अब धेरै दुःख पाइसकेका हुन्छ नि त हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली नागरिकहरूले चाहिँ, किनकि ठाउँ ठाउँमा गयो ठक्कर खाने, ठाउँ ठाउँमा गयो झन् पैसा आउला कि भन्यो, झन् पैसा खेर गइरहेको, पैसा नउठिरहेको भएर दिक्क लागिरहेको हुनसक्छ भने जुन काठमाडौँ उपत्यका अपराध अनुसन्धानले चाहिँ ठगीमा यसरी नै जाहेरी दिएको, तपाईँहरू जस्तै जो चाहिँ यसरी ठगीमा परेको थियो त्यो व्यक्तिहरूले जाहेरी दिँदाखेरि चाहिँ जारी भएको पक्राउ पुर्जीहरू पनि म यहाँ राखिदिन्छु। यहाँ हेर्नुहोस् त, तपाईँ जस्तै वैदेशिक रोजगारीको लागि भनेर चाहिँ पैसा उसुलेर विदेश नपठाउँदाखेरि जारी भएको पक्राउ पुर्जी यो। त्यसैले चाहिँ तपाईँले पनि त्यो व्यक्तिहरू जो काठमाडौँमा बसेर तपाईँलाई ठगिरहेको छ, विदेश पठाउँछु भन्दै तपाईँबाट पैसा लिएर चाहिँ अहिले पैसा पनि फिर्ता नगरिरहेको छ, त्यो व्यक्ति उपरमा चाहिँ तपाईँले काठमाडौँको जुन काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा गएर ठगीमा चाहिँ जाहेरी दिनुहोला। अनि यसरी जाहेरी दर्ता भएपछि त्यो व्यक्तिहरूको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी भएर त्यो व्यक्तिहरूलाई चाहिँ समातिन्छ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी भने अवश्य पनि प्राप्त गर्नुभयो होला। मेरो उद्देश्य भनेको चाहिँ तपाईँलाई कानुनी जानकारीको बारेमा केही सम्झाउँ बुझाउँ र केही सहयोग गरौँ भन्ने मेरो उद्देश्य हो। अब तपाईँको पहल चाहिँ जहिले पनि तपाईँ आफैले गर्नुपर्ने हुन्छ। यति भन्दै तपाईँहरूसँग चाहिँ अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै यदि तपाईँहरूलाई केही परेको छ भने तल मेरो इन्स्टाग्रामको लिङ्क रहेको छ, इन्स्टाग्राममा म्यासेज गर्नुहोला र फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला र तपाईँले हेर्नु भइसकेपछि एउटा सेयर गरेर तपाईँबाट चाहिँ अर्को व्यक्तिहरूलाई पनि यो भिडियो पुर्याइदिनु होला, ताकि कुनै एउटा व्यक्तिलाई चाहिँ फेरि यो भिडियोले हेल्प पनि अवश्य पनि मिल्नेछ। यति भन्दै फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय देश, जय कानुन।